नागरिकलाई सजिलै अधिकार न त हिजोका ती कंस र कौरवहरूले दिए, न त आजका ती कथित तीनवटा बाहरूले दिनेवाला छन्। त्यसैले नागरिकलाई अधिकार दिलाउनका निमित्त रविले देखेको सपना, रविले नागरिकप्रति गरेको जो चाहना र त्यसले त्यस सँगसँगै नागरिकले रविमाथि गरेको विश्वासलाई पूर्णता दिनका निमित्त हामी सबै एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ।
साथीहरू, अहिले हामी विषम परिस्थितिमा छौँ। प्रत्येकको मनमा रविजीलाई अन्याय भएको छ भन्ने नै छ। प्रत्येकको मनमा अब 84मा भोट स्थानीय निकायमा पनि, सङ्घीय इलेक्सनमा पनि, प्रदेशमा पनि घन्टीलाई नै भोट हाल्ने भन्ने कुरो छ। ढुक्क हुनुहोस्, अबको सरकार रासोपाको सरकार हुनेछ। त्यो बेलामा हामीले देखाउनेछौँ समृद्धि र विकास।
यसै पालिकाका सभापति पहिला अधिवेशन पालिका भेलाबाट हाफ प्यान्ट लाएर सभापति हुनुभएको थियो, त्यो एकदमै झलझल्ती याद आयो मलाई। आज प्यान्ट लाएर सभापति हुँदै हुनुहुन्छ, त्यो इतिहास विगतमा सम्झिनुपर्छ।
तपाईहरुको सभापति हाफ प्यान्ट लगाएको नेपालकै पहिलो सभापति हो। धन्यवाद, जय घन्टी।
कसैलाई लाकी, कसैलाई भेटेर, कसैको चाप्लुसी गरेर, कसैको गुटबन्दी गरेर, कोही नेताहरूलाई फोन गरेर होइन, आफ्ना पाउने सामान्य अधिकारहरू, स्वास्थ्य, शिक्षा, रोजगारीहरू आफूले स्वतः रूपमा पाउनुपर्छ भनेर यो अभियानमा गाँसिएका छौँ। आज न्याय अन्यायमा परेको छ, अदालत अन्यायमा परेको छ, व्यक्ति मात्रै अन्यायमा होइन, एउटा न्याय नै अन्यायमा परेको बेलामा, त्यति बेला इतिहास पढ्दाखेरि न्याय नै अन्यायमा परेको बेलामा त्यो कसले न्याय दिन सक्छ भन्दा जनताले न्याय दिन सक्ने इतिहास पढेका छौँ। त्यसले गर्दा आज नेपालमा न्याय दिन जसले सक्छ त्यो जनताले न्याय दिन सक्छ।
शिक्षक आन्दोलन देख्यौँ। शिक्षक आन्दोलन यो सरकार उदासीन भएको कारणले 29 दिनसम्म शिक्षक आन्दोलन चर्किरह्यो। शिक्षक आन्दोलन वार्ताबाट समाधान गर्न यो सरकारले चासै गरेन। यो सरकार बिचौलियाको सरकार, यो सरकार सार्वजनिक शिक्षालाई महत्त्व नदिने सरकार, यो सरकार भर्नाको बेलामा शिक्षकहरूलाई सडकमा उतार्ने, वार्तामा नबोलाउने, वार्ताबाट समस्या समाधान नगर्ने र निजी शिक्षालाई प्रोत्साहन गर्ने यो बिचौलियाको सरकारले गर्ने यही हो। यही गरिरह्यो र सार्वजनिक शिक्षालाई ध्वस्त बनाउन यो अहिले पनि उद्धत छ। र प्रधानमन्त्रीले स्वयं भन्नुभयो, बोर्डिङमा लगानी गर्नुहोस्, नाफा कमाउनुहोस्। यो कम्युनिस्टको सरकारले यही भन्छ। सार्वजनिक शिक्षामा चासो गर्नु पर्दैन, तर धेरै आशा नगरौँ। यो सरकार कसरी बन्यो, हाम्रो सरकार कसरी ढल्यो, सबैलाई छर्लङ्गै छ। यो कुरा म सबै महानुभावहरूलाई व्यक्त गर्न चाहन्छु।
घन्टी साथीहरूले, घन्टी प्रेमी साथीहरूले आम नागरिकहरूका भावनालाई बुझेर उहाँहरूको आत्मामा, उहाँहरूको मनमनमा बस्न सक्ने गरी काम गर्न सकौँ। हाम्रो बोली, वचन, व्यवहार, हाम्रो चाहिँ प्रस्तुति एकदमै शालीन र अनुशासित बनोस्। हाम्रा सामाजिक सेवाहरू आम दुखी पीडितका घाउमा मलम लगाउने गरी नजिकबाट सहयोग गर्न सकौँ, तब मात्र हामी घर घरमा पुग्न सक्छौँ, उनीहरूका साथी र सारथी बन्न सक्छौँ। त्यसैले सम्पूर्ण महानुभावज्यूहरूमा मेरो पुनः फेरि के अनुरोध भने, आम नागरिकका निमित्त हामी आफू बन्ने होइन, नागरिकलाई बनाउनका निमित्त, राजनीति गर्नका निमित्त हामी अग्रसर भएका छौँ। नेता बन्न होइन, नागरिकलाई नागरिक बनाउन हामी अग्रसर छौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लय समातिरहेको छ, हामी सबैलाई उत्साहित बनाइरहेको छ। उत्तरार्धसम्म यही उमङ्गका साथ एकता र हार्दिकता बढाउने गरी सहिष्णुता अझै अक्षुण्ण राख्ने गरी सम्पन्न गर्न सकौँ। यहाँहरू सबै, हामी सबै त्यसरी नै सहभागी हुनेछौँ। यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टी, हामी विषम परिस्थितिमा छौँ। हिजो मात्रैको राष्ट्रिय घटना हेर्ने हो भने अदालतका एकजना रजिस्ट्रारले आफ्नो स्वविवेकी भन्न त मिलेन, उहाँले आफ्नो बयानमा त्यस्तो दिनुभएको छ। एउटा पत्र लिएर प्रहरीलाई शुद्ध परिचालन गरेर रेशम चौधरीलाई समातियो, जेलमा लगियो। केही समयपछि त्यो चाहिँ आधिकारिक थिएन भनेर चाहिँ सर्वोच्च अदालतले विज्ञप्ति निकाल्यो र उहाँलाई तत्कालै पुनर्बहाली गर्यो। हेर्दा सामान्य लाग्ला, तर यो अन्तर्राष्ट्रिय रूपबाट हेर्ने हो भने यो प्रकारको नजिर, यो प्रकारको राज्यको कुशासन, यो प्रकारको प्रतिशोध, किनभने त्यहाँ घोषणा हुँदै थियो दुईटा संयुक्त पार्टीको। र अस्ति केही दिनदेखि एकजना हाम्रो केन्द्रीय सभापति माननीय रवि लामिछानेलाई जुन प्रकारको अदालतमा मुद्दा, पूरक मुद्दाको जाहेरी भयो भनेर पहाडीजीको नामबाट जुन मुद्दा चलाइयो र अहिले जुन प्रकारको एउटा हिरासतसम्म लाने जुन प्रकारको प्रतिशोधको एउटा यात्रा राज्यले तय गर्यो, उहाँ स्वयंले के भनिरहनु भएको छ भने मैले त्यसरी जाहेरी दिएकै थिइनँ, यो चाहिँ नक्कली रूपमा खडा गरियो, मेरो आशय त्यस्तो थिएन र रविजीलाई जाहेरी नदिकन कसरी मुद्दा चल्यो होला भन्ने संशय आम जनताले बुझिसकेका छन्। यो एकदमै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानलाई, देशको क्षमतावान नेतृत्वलाई अगाडि आउन नदिने पुराना शक्तिहरूले चाहिँ के गर्ने गरिरहेको एउटा षड्यन्त्र र प्रतिशोधको खेल हो भन्ने कुरामा कुनै दुविधा रहेन। यो कुरालाई हामीले जनजनसम्म पुर्याएर स्थापित बनाउन सकौँ र 84सम्म त्यसको बलमा हामीले अहिले जसरी उनीहरूले शक्तिमा रहेर हेपिरहेका छन्, दमन गरिरहेका छन्, हामीलाई कमजोर बनाउने प्रयत्न गरिरहेका छन्, त्यसका विरुद्धमा एउटा अभियान छेड्नका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। अधिवेशनको समारोहमा छौँ। अधिवेशन भन्ने बित्तिकै निर्वाचन मात्रै होइन, यो एउटा सामाजिक परीक्षणको समारोह पनि हो। अघि राजजीले चाहिँ आफ्नो कार्यकालमा आफूले गरेका कुराहरूका बारेमा प्रतिवेदन सुनाएर जानुभयो। उहाँको कार्यकाल आफैमा ऐतिहासिक छ। एउटा अवलोकनका निमित्त हिँडेको एउटा केटो, कट्टु लाएर गएको केटो, रविजीको भाषणप्रति उत्साहित भएर, उमङ्गित भएर, प्रेरित भएर म पनि सँगै हुन्छु भनेर हात उठाएर आएको मान्छे आज 1400 सदस्य बनाएर यो हलभरि नै बनाएको कुरा सामान्य मान्नु हुँदैन। त्यसैले सोसियली यो अडिट समारोहमा हुन त हामीले सम्मानको कार्यक्रमहरू पनि गर्न पाएको भए नेतृत्वलाई, कार्यकर्तालाई राम्रो गर्नेलाई त्यो पनि जोड्न सकिन्छ। अब आगामी दिनमा अधिवेशनमा यस्ता कुराहरू पनि उद्घाटन सत्रमा गर्ने प्रयत्न गरौँ, किनभने राम्रो गर्नेलाई, केही गर्नेलाई, फरक गर्नेलाई पहिचान दिनुपर्छ, सम्मान गर्नुपर्छ। र यति बेलासम्म खैरेनीको यो कार्य समितिलाई यहाँसम्म ल्याउने अहिले सदस्य सङ्ख्याको हिसाबमा पनि 1400 छ भनेर जुन विवरण प्राप्त भएको छ, आफैमा धेरै ठुलो सङ्ख्या हो पालिका स्तरबाट। यो पनि मलाई लाग्छ पालिका स्तरमा नेपालकै सबैभन्दा ठुलो छ भनेर उहाँले भनिरहनु भएको छ। I am not sure, म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, तर प्रतिवेदनमा आएको कुरा, उहाँको उद्घोषमा आएको कुराले त्यो पनि चान्चुने भएन। त्यही कारणले सम्भवतः उहाँ आज यो अधिवेशनमा निर्विरोध हुनुभएको छ मनोनयनको चरणसम्म। अहिले घोषणा गर्न त मिलेन, तर निर्वाचनको प्रक्रियामा उहाँका विरुद्धमा कसैले पनि उम्मेदवारी दिएको छैन। यो पनि एक प्रकारको सम्मान हो। म उहाँको नेतृत्वमा यो खैरेनीमा रहेर यो संस्थालाई, यो सङ्गठनलाई यहाँसम्म, यो उचाइसम्म ल्याउनका लागि समर्पित हुनुहुने कार्य समिति, वडाका सबै सभापति लगायत पदाधिकारीहरूलाई एकमुष्ट रूपबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा यसको उत्तरार्धमा समितिका केही बाँकी पदहरू, खास गरी उपसभापतिमा 3 जना आकाङ्क्षीहरू हुनुभएको छ, सचिवमा 2 जना आकाङ्क्षी र खुला सदस्यतर्फ 3टा कोटामा चाहिँ 5 जना आकाङ्क्षी भएको अवस्था छ। त्यति धेरै मतान्तर भन्दिनँ र पनि हामीसँग समय छ। धेरै साथीहरूको आग्रह चाहिँ के छ भने यसलाई सर्वसम्मत रूपबाट बनाउन सकौँ, एउटा म्यासेज दिन सकौँ भन्ने छ। र अघिल्ला वक्ताहरू र अडियन्सहरूले जुन प्रकारको आशा अपेक्षा राख्नुभएको छ, तपाईँ वडा प्रतिनिधिज्यूहरू सबैले त्यो अभिमतलाई पनि सिरोपर गर्नुहुनेछ भन्ने कुरामा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीमा छौँ, हाम्रो बिचमा थुप्रै वक्ता साथीहरू हुन चाहनुहुन्छ, हुनुहुन्छ, उहाँहरूलाई बाँकी समय दिँदै फेरि पनि चितवनको यो खैरेनी नगरपालिका जुन दोस्रो पटक आज सम्पन्न हुँदैछ, बाँकी 5वटा पालिकाहरूले अनुसरण गर्ने गरी केही यसका आयोजना, यसका तयारी र अन्य कुराहरू चाहिँ के भने स्थानान्तरित हुने गरी हामीले सम्पन्न गरौँ, यो शुभेच्छा राख्दै यहाँहरूको आमन्त्रण, यो मन्तव्यको अवसरका लागि म आयोजक कमिटी सम्बद्ध सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको उत्तरार्धसम्मको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
आज हाम्रो यस पार्टीको विशेष गरी हामीले उमङ्गको रूपमा लिनुपर्ने दिन हो। साथै यसमा साथीहरूको विभिन्न सबैको काम गर्ने इच्छा उमङ्ग होला, हुँदै गर्दा पनि साथीहरूले एक आपसमा सद्भावका साथ मिलेर साथीहरूलाई पालिकाको नेतृत्व गर्ने साथीहरूलाई टाइम दिने साथीहरूलाई एक आपसमा चुनावमा नलगिकन चुनावमा जाँदा पनि साथीहरूमा साथी साथी बिचमा भाइचाराको बिचमा तिक्तता बढ्छ कि भन्ने शब्दलाई यसो मनन गर्दै रहेका उम्मेदवार साथीहरूलाई सकभर भएसम्म एक ठाउँमा बसेर समन्वयकारी भूमिका निर्वाह गरिदिन हुन र अरू यसको असर अरू पालिकाहरूमा अरू साथीहरूमा पनि तिक्तता बढ्छ कि भन्ने हिसाबले यसलाई मनन गरिदिन हुन सबै साथीहरूलाई अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रदेखि वडा तहसम्म र आम घन्टी प्रेमी महानुभावज्यूहरूमा एकमुष्ट घन्टीमय अभिवादन टक्र्याउन चाहन्छु। जय घन्टी। साँच्चै बेतिथि विरुद्धको यो आवाज, भ्रष्टाचार विरुद्धको आवाज, जसरी 2079 आसार 25 गते चितवनमा प्रारम्भ भयो, यो अभियानले पूर्णता अझै पाउन सकेको छैन। त्यो पूर्णता प्राप्त गर्नका निमित्त तपाईँ हामी जस्ता घन्टी प्रेमी, निष्पक्ष, अनुशासित र उदार दिलका साथीहरूको सँगसँगैको सहकार्य, समभाव, सत्प्रेमको आवश्यकता छ। यसमा विभक्त होइन, एकजुट हुन सबैलाई म अनुरोध गर्न चाहन्छु। प्रक्रिया आफ्नो ठाउँमा होला, तर नेतृत्व वर्गमा रहन चाहनुहुने साथीहरूको जो भावना छ त्यसप्रति पनि म कदर गर्न चाहन्छु। अपेक्षा राख्नु कुनै गलत कुरा होइन, तर अपेक्षा राख्दैमा त्यसलाई चाहिँ निरुत्साहित गरिहाल्नु पनि हुँदैन। तर हामीले मभन्दा राम्रो व्यक्ति को छ त्यसलाई सर्वस्वीकार्य गर्न सक्नु पनि पर्दछ। र यो नगर अबका दिनहरूमा यो नयाँ वर्ष 2082 साल सँगसँगै अधिवेशन सुरु भएको छ। आउने नगरको नव गठन हुने कमिटीलाई अग्रिम शुभकामना व्यक्त गर्दै यो कमिटीले अबका दिनमा जसरी विगतमा यो नगर अधिवेशन हुनुभन्दा अगाडि जसरी उदाहरणीय रूपमा यो नगरमा काम गर्न सक्षम भयो, सबल बन्यो, त्यसै गरी अबका दिनहरूमा पनि आउने कमिटीले यो नगरलाई उदाहरणीय घन्टीमय नगर बनाउनेछ भन्ने कुरामा चितवन जिल्ला विश्वास राख्दछ। र यो नगरमा अझै पनि दुईवटा वडा अधिवेशन हुन बाँकी छन्। ती वडाहरूमा वडा अधिवेशन सम्पन्न गरेर घर घरमा घन्टी बजाउनै पर्नेछ। हामी सबैलाई थाहा छ, विगतमा नागरिकलाई सजिलै अधिकार न त हिजोका ती कंस र कौरवहरूले दिए, न त आजका ती कथित तीनवटा बाहरूले दिनेवाला छन्। त्यसैले नागरिकलाई अधिकार दिलाउनका निमित्त रविले देखेको सपना, रविले नागरिकप्रति गरेको जो चाहना र त्यसले त्यस सँगसँगै नागरिकले रविमाथि गरेको विश्वासलाई पूर्णता दिनका निमित्त हामी सबै एक ढिक्का भएर अगाडि बढ्न जरुरी छ। त्यसका निमित्त घन्टी प्रेमी साथीहरूमा मैले अनुरोध के गर्न चाहन्छु भने घन्टी प्रेमी साथीहरूले आम नागरिकहरूका भावनालाई बुझेर उहाँहरूको आत्मामा, उहाँहरूको मनमनमा बस्न सक्ने गरी काम गर्न सकौँ। हाम्रो बोली, वचन, व्यवहार, हाम्रो चाहिँ प्रस्तुति एकदमै शालीन र अनुशासित बनोस्। हाम्रा सामाजिक सेवाहरू आम दुखी पीडितका घाउमा मलम लगाउने गरी नजिकबाट सहयोग गर्न सकौँ, तब मात्र हामी घर घरमा पुग्न सक्छौँ, उनीहरूका साथी र सारथी बन्न सक्छौँ। त्यसैले सम्पूर्ण महानुभावज्यूहरूमा मेरो पुनः फेरि के अनुरोध भने, आम नागरिकका निमित्त हामी आफू बन्ने होइन, नागरिकलाई बनाउनका निमित्त, राजनीति गर्नका निमित्त हामी अग्रसर भएका छौँ। नेता बन्न होइन, नागरिकलाई नागरिक बनाउन हामी अग्रसर छौँ। राजनीति भनेको त्यस्तो चिज हो जो आफू बलिदानी गरेर देशलाई अगाडि बढाउन सक्षम रहन्छ। त्यसैले विगतका पुराना पार्टी र पुराना नेताहरूले राजनीतिलाई पेसा बनाए, त्यो पेसाबाट हामी सेवामा परिणत गराउन चाहन्छौँ। यही भावसहित आउने यो नगर कमिटीको नगरको नवगठित समितिलाई अग्रिम शुभकामना व्यक्त गर्दै यो खैरेनी नगर कमिटी घन्टीमय बन्न सकोस्, उदाहरणीय बन्न सकोस्, यही शुभभावसहित बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन, जय घन्टी।
अधिवेशन संयोजक सचिव, यस सभाका सभापति महोदय, केन्द्रदेखि वडा सबबाट यो घन्टीघरमा देश बनाउने एउटा हुटहुटी लिएर परिवर्तनको अभियानमा आउनुभएका सम्पूर्ण घन्टी मित्रहरूलाई म सीता गेवालीको तर्फबाट घन्टीमय नमस्कार। आज इतिहास अलिकति भित्र छिर्ने बित्तिकै अघि मलाई सम्झिन मन लाग्यो। यसै वडाका यसै पालिकाका सभापति पहिला अधिवेशन पालिका भेलाबाट हाफ प्यान्ट लाएर सभापति हुनुभएको थियो, त्यो एकदमै झलझल्ती याद आयो मलाई। आज प्यान्ट लाएर सभापति हुँदै हुनुहुन्छ, त्यो इतिहास विगतमा सम्झिनुपर्छ, किनकि इतिहासलाई सम्झेनौँ, इतिहासलाई पढेनौँ भने हामी जहिले पनि पछाडि परिन्छ। त्यो त्यति बेलाको माहौल, त्यति बेलाको एउटा देश बनाउने हुटहुटी, त्यति बेला रवि लामिछाने एउटा पार्टी खोल्दाको त्यो अभियानमा साथीहरू जोडिने भएको त्यो सङ्घर्ष छुट्टै खालको थियो। धेरै कम साथीहरूले पार्टीलाई विश्वास गरेको अवस्था थियो र अहिले रवि लामिछानेको यो महाअभियानमा साँच्चीकै यो देश परिवर्तन गर्ने नेतृत्व बोक्ने रवि लामिछानेको नेतृत्वमा मात्र यो देशले निकास पाउँछ भनेर धेरै साथीहरू जोडिनु भएको छ। उहाँहरू सम्पूर्णलाई मैले स्वागत गर्दै अझै पनि धेरै साथीहरू यो महाअभियानमा जोडिनको लागि यतिजनाले मात्रै यो महाअभियान छिन्न सक्दैनौँ। बाटो असाध्यै अप्ठ्यारो छ, जटिल छ, परिस्थिति पनि त्यस्तै जटिल परिस्थितिहरू सिर्जना भएको छन्। त्यसले गर्दा धेरै साथीहरूलाई जोड्नको लागि, धेरै साथीहरू अभियानमा जोडिनको लागि मैले यहाँबाट निवेदन गर्न चाहन्छु। आज इतिहासमा ऐतिहासिक अधिवेशन भनिएको छ। विगत लामो समयदेखि राजनीति गरेका पुराना दलहरूले के के गरे भन्ने कुरा हामी कोट्याउन चाहँदैनौँ, तर के के गरेनन् र के हुनुपर्थ्यो यो समाजलाई भनेर हामी यो अभियानमा जोडिएका हौँ। पुराना दलहरूले जे जे नकारात्मक नराम्रा कुरा गरेका छौँ ती हामीलाई कहिल्यै पनि स्वीकार्य छैन। त्यसको पछाडि हामी कहिल्यै पनि लाग्दैनौँ। हामीले नयाँ बाटो, सुसंस्कृतिक राजनीति, अनुशासित राजनीति, परिमार्जित राजनीति, एक आपसमा द्वन्द्व नभएको राजनीति, गुटबन्दी नभएको राजनीति, एकताबद्ध राजनीति, त्यो राजनीति अँगालेर हामी यो अभियानमा आएका हौँ। त्यसैले मैले साथीहरूलाई यो त्यो नभनी यो देश परिवर्तन गर्नलाई, यो समाज परिवर्तन गर्नलाई हामी थोरैजनाले मात्रै परिवर्तन गर्छौँ। राम्रा व्यक्तिहरू आएर उहाँहरूले मलाई जितेर अगाडि बढ्नुहुन्छ कि भन्ने त्यो भावना नलिइकन ती राम्रा व्यक्तिहरूले हामीलाई सहयोग गर्नुहुन्छ, ती राम्रा व्यक्तिहरूको विज्ञताले हामीलाई सहयोग हुन्छ, ती व्यक्तिहरूलाई पनि जोड्दै आजसम्म यो नगरपालिकालाई, यो खैरेनी पालिकालाई जति पनि पुराना साथीहरू र नयाँ बन्ने साथीहरूले सहयोग गर्नुभएको छ, आफ्नो लागि हिँड्नु भएको छैन। मलाई लाग्छ कोही पनि आफ्नो स्वार्थको लागि हिँडेका छैनौँ, कोही वडाध्यक्ष हो भनेर हिँडेका छैनौँ, कोही मेयर हो भनेर हिँडेका छैनौँ। एउटा मात्रै उद्देश्य छ, यो समाज परिवर्तन गर्नुपर्छ, सकारात्मक रूपले समाज परिवर्तन गर्नुपर्छ। यो समाजमा बस्ने सामान्य मान्छेले पनि आफ्ना आधारभूत कुराहरू पाउनुपर्छ सजिलै। कसैलाई लाकी, कसैलाई भेटेर, कसैको चाप्लुसी गरेर, कसैको गुटबन्दी गरेर, कोही नेताहरूलाई फोन गरेर होइन, आफ्ना पाउने सामान्य अधिकारहरू, स्वास्थ्य, शिक्षा, रोजगारीहरू आफूले स्वतः रूपमा पाउनुपर्छ भनेर यो अभियानमा गाँसिएका छौँ। आज न्याय अन्यायमा परेको छ, अदालत अन्यायमा परेको छ, व्यक्ति मात्रै अन्यायमा होइन। एउटा न्याय नै अन्यायमा परेको बेलामा, त्यति बेला इतिहास पढ्दाखेरि न्याय नै अन्यायमा परेको बेलामा त्यो कसले न्याय दिन सक्छ भन्दा जनताले न्याय दिन सक्ने इतिहास पढेका छौँ। त्यसले गर्दा आज नेपालमा न्याय दिन जसले सक्छ त्यो जनताले न्याय दिन सक्छ। त्यही न्याय दिनको लागि एकैबद्ध भएर यो अधिवेशनलाई सम्पन्न गर्नको लागि एकदम सभ्य तरिकाले सम्पन्न गर्नको लागि, साथीहरू मिलेर सम्पन्न गर्नको लागि, अहिलेसम्म काम गरेको साथीहरूलाई एकदमै सत्कार तरिकाले, रेस्पेक्ट तरिकाले रेस्पेक्ट गर्नको लागि मैले अनुरोध गर्दै एकताबद्ध भएर त्यो अगाडि बढ्यो भने म पछाडि पर्छु भनेर होइन, अगाडि आफू बढ्यो भने हात समातेर त्यसले मलाई अगाडि लान सक्छ भनेर अगाडि बढ्नको लागि मैले अनुरोध गर्दै आजको यो कार्यक्रम सम्पन्न गर्नको लागि, सफल तरिकाले सम्पन्न गर्नको लागि र यस कार्यक्रमपछि अधिवेशनपछि बन्ने समितिहरूलाई सफल कार्यकालको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय घन्टी।
परिवर्तनको सुरुवात गर्ने महान योद्धाहरू खैरानीवासीलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु, जय घन्टीको अभिवादन भन्न चाहन्छु। हामी समयको प्रेसरमा छौँ, धेरै धेरै कुरा भन्न चाहँदा चाहँदै पनि केही कुरा मात्रै जोड्न चाहन्छु। हामी मिसन 84, मिसन 84 भनिरहेका छौँ। के हो त्यो मिसन 84? हामी बिचमा मन्त्रालयमा गयौँ, सरकारमा गयौँ, चारवटा मन्त्रालय हामीले सम्हाल्यौँ। शिक्षा मन्त्रालय हामीले सम्हाल्दाखेरि म शिक्षा मन्त्रालयको स्वकीय सचिवालयमै थिएँ। मैले प्रत्यक्ष देखेँ सङ्गठनको महत्त्व, हामीले सोचेका अभियानहरू वडासम्म लान के केले कठिनाइ दिँदो रहेछ, कसरी सकिँदो रहेछ भन्ने कुरा मैले प्रत्यक्ष भोगेँ, प्रत्यक्ष देखेँ। हामीले मन्त्रालयमा बस्दा शिक्षामा धेरै कामहरू सुरुवात गर्न खोज्यौँ। हामीले शिक्षामा राजनीति अन्त्य गर्न खोज्यौँ, राजनीतिकरणको अन्त्य गर्न खोज्यौँ। हामीले पारदर्शिताको सुनिश्चितता गर्न खोज्यौँ, विद्यार्थी केन्द्रित योजनाहरू ल्याउन खोज्यौँ, संस्थागत सुधारहरू ल्यायौँ, डिजिटल रूपान्तरणको लागि धेरै कामहरू गऱ्यौँ, आर्थिक जवाबदेहिताको कामहरू गऱ्यौँ। हामीले धेरै कामहरू गऱ्यौँ, तर हाम्रो काम देखेर नालायक अरू पार्टीहरू आत्तिए र हामीलाई काम गर्न दिएनन्। हामीले काम गर्न धेरै खोज्यौँ। हामीले अहिले जुन शिक्षकहरूले आन्दोलन गरिरहेका छन्, इसिडी टिचर, विद्यालय कर्मचारी भनेर हामीले पहिल्यै फाइल तयार गरेर अर्थ मन्त्रालयमा हामीले यो फाइल लिएर गएका थियौँ। 17,300 इसिडी टिचरको मिनिमम वेजेस तलब हुनु पर्यो, विद्यालय कर्मचारीको पनि यति हुनु पर्यो भनेर हामीले त्यो बेलामै फाइल तयार गरेर लिएर गएका थियौँ। तर अर्थ मन्त्रालय त हाम्रो थिएन, हाम्रो फाइललाई डम्पिङ साइडमा राखियो। आज शिक्षकहरू आन्दोलन गर्न बाध्य भए। हाम्रो भिजन अनुसार मन्त्रालयले काम गरेको भए आजको शिक्षक आन्दोलन हुने थिएन। र केही नियमावलीहरू, नियमहरू परिवर्तन गर्नुपर्ने कुराहरू हामीले कानुन मन्त्रालयमा लेखेर पठायौँ। कानुन मन्त्रालय पनि हाम्रो थिएन, रासोपाले ल्याएको फाइल हामी किन सदर गर्ने, यसले क्रेडिट लिन्छ भनेर ती फाइलहरू पनि डम्पिङ साइडमा फालियो। र हामीले त्यो बेला पनि बुझेका थियौँ, हामीले सोचेको समृद्धि, हामीले सोचे अनुसारको कानुन, हामीले सोचे अनुसारको शिक्षा, हामीले सोचे अनुसारको स्वास्थ्य नियममा परिवर्तन गरेर कार्यान्वयनमा ल्याउन हाम्रो स्थानीयदेखि केन्द्रसम्म हाम्रो सरकार हुन जरुरी छ। हाम्रो सरकार भएपछि मात्र यो हामीले सोचेको समृद्धि पुरा गर्न सक्छौँ भनेर हामीले त्यतिखेर राम्रोसँग बुझ्यौँ। अस्ति नै हरिमान्यजीले भन्नुभएको थियो, ए हजुर सङ्ख्या अलिकति सानो भयो, हामी गरेर देखाइदिन्छौँ भन्नुभएको थियो नि। अब हामीले गरेर देखाउनका लागि सङ्गठन चाहिन्छ भन्ने कुरा हामीले धेरै राम्रोसँग बुझ्यौँ। अबको नेतृत्वले सङ्गठन विस्तारमा लाग्नुपर्ने जरुरी छ। हामीले शिक्षा मन्त्रालयमा, हामीले गृह मन्त्रालय र अरू मन्त्रालयहरूमा सुरुवात गरेका कार्यक्रमहरूलाई अगाडि बढाउन र सम्पन्न गर्न हामी 84मा सत्तामा पुग्न जरुरी छ। 84मा सत्तामा पुग्नका लागि अब चयन हुने नेतृत्वका तीन गुणहरू भएको नेतृत्व हामीले छान्न जरुरी छ। सबैभन्दा पहिला इमान्दार नेतृत्व हुन पर्यो, सत्ता होइन सेवा भावले काम गर्ने खालको नेतृत्व हुनु पर्यो। अर्को जिम्मेवार नेतृत्व हुनु पर्यो, सङ्कटमा भाग्ने होइन सामना गर्न नसक्ने खालको नेतृत्व हुनु पर्यो। अर्को समझदार नेतृत्व हुनु पर्यो, यथार्थलाई विश्लेषण गर्न सक्ने, वस्तुस्थितिलाई अध्ययन गर्न सक्ने, अध्ययनशील, त्यस्तो नेतृत्वलाई अब हामी छान्न पर्ने जरुरी छ। यो नेतृत्वले अब खैरेनी नगरपालिकामा चयन हुने, आज चयन हुने नेतृत्वले हाम्रो मिसन 84 को अभियानलाई सम्पन्न गरेर हाम्रो वडादेखि वडा सदस्य, वडा अध्यक्ष, हाम्रो प्रदेशमा हाम्रो कति उम्मेदवार उठाउँछौँ, हामी सबै उम्मेदवारहरूलाई विजय गराउने र पालिकाका मेयर, उपमेयर र सङ्घीय सांसदहरू, मन्त्री, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति, सम्पूर्ण हाम्रो साथीहरू त्यहाँ सत्तामा जानु जरुरी छ। त्यो बेलामा हामीले देखाउनेछौँ हामीले सोचेको समृद्धि कस्तो हुन्छ, त्यो बेलामा मात्र हामीले देखाउन सक्नेछौँ। त्यसको लागि तयार हुनुभएका नेतृत्ववर्गलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यो परिवर्तनको उद्घोष, यो परिवर्तनको आवाज लिएर यहाँहरूले नेतृत्व दिँदै अगाडि बढ्नु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले हामीले प्रत्यक्ष शिक्षक आन्दोलन देख्यौँ। शिक्षक आन्दोलन यो सरकार उदासीन भएको कारणले 29 दिनसम्म शिक्षक आन्दोलन चर्किरह्यो। शिक्षक आन्दोलन वार्ताबाट समाधान गर्न यो सरकारले चासै गरेन। यो सरकार बिचौलियाको सरकार, यो सरकार सार्वजनिक शिक्षालाई महत्त्व नदिने सरकार, यो सरकार भर्नाको बेलामा शिक्षकहरूलाई सडकमा उतार्ने, वार्तामा नबोलाउने, वार्ताबाट समस्या समाधान नगर्ने र निजी शिक्षालाई प्रोत्साहन गर्ने यो बिचौलियाको सरकारले गर्ने यही हो। यही गरिरह्यो र सार्वजनिक शिक्षालाई ध्वस्त बनाउन यो अहिले पनि उद्धत छ। र प्रधानमन्त्रीले स्वयं भन्नुभयो, बोर्डिङमा लगानी गर्नुहोस्, नाफा कमाउनुहोस्। यो कम्युनिस्टको सरकारले यही भन्छ। सार्वजनिक शिक्षामा चासो गर्नु पर्दैन, तर धेरै आशा नगरौँ। यो सरकार कसरी बन्यो, हाम्रो सरकार कसरी ढल्यो, सबैलाई छर्लङ्गै छ। यो कुरा म सबै महानुभावहरूलाई व्यक्त गर्न चाहन्छु। अन्त्यमा अब नवगठित कार्य समितिलाई हार्दिक शुभकामना र अग्रिम बधाई दिँदै अन्त्यमा भन्न चाहन्छु, साथीहरू, अहिले हामी विषम परिस्थितिमा छौँ। प्रत्येकको मनमा रविजीलाई अन्याय भएको छ भन्ने नै छ। प्रत्येकको मनमा अब 84मा भोट स्थानीय निकायमा पनि, सङ्घीय इलेक्सनमा पनि, प्रदेशमा पनि घन्टीलाई नै भोट हाल्ने भन्ने कुरो छ। ढुक्क हुनुहोस्, अबको सरकार रासपाको सरकार हुनेछ। त्यो बेलामा हामीले देखाउनेछौँ समृद्धि र विकास। समृद्धि र विकास के हो हामीले देखाउनेछौँ। अहिले पुराना दलहरूलाई धेरै गाली गर्नुपर्ने जरुरी छैन, किनभने उहाँहरूले राजनीतिक परिवर्तन गरेर यहाँसम्म ल्याइदिनु भयो, बोल्न सक्ने अधिकारको सुनिश्चितता गरिदिनु भयो। तर
पाल्नुहुने सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय विभागीय सदस्यज्यूहरू, निर्वाचन समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, प्रदेश, जिल्ला र पालिका सभापतिज्यूहरू लगायत सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, राष्ट्रिय स्वतन्त्र पार्टी खैरेनी नगर समितिको सभापतिको हैसियतले आज हामीले आयोजना गरिरहेको पहिलो नगर अधिवेशनमा यो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा गर्व, जिम्मेवारी र कृतज्ञताको अनुभूति गरेको छु। संक्षिप्त पृष्ठभूमि। 2079 साल असार 25 गते नेपालकै पहिलो जिल्ला भेलाबाट म यस नगरको सभापतिको जिम्मेवारीमा नियुक्त भएँ। त्यस समयमा सदस्यमा उत्तम अधिकारी, शारदा खड्का, चेतप्रसाद श्रेष्ठ, बासुबाबु ढकाल, होमप्रसाद नेउपाने 6 सदस्यीय नगर समिति सीएमटी रिसोर्टबाट भएको चितवन जिल्ला भेलाबाट आफ्नो पदभार सम्हाल्दै आएका थियौँ र नगरको पहिलो बैठकबाट सचिवमा उत्तम अधिकारीलाई सर्वसम्मत चयन गरी आजका मितिसम्म सचिव पदमा कार्यरत हुनुहुन्छ र सचिवको जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्नुभएको छ र सफल बनाउन उत्तमजीको ठुलो हात छ। नगरलाई सफल बनाउन उत्तमजीको ठुलो हात छ र सचिव पदको जिम्मेवारी इमान्दारीका साथ निर्वाह अझै पनि गरिरहनु भएको छ। र यसमा पहिलो हामीले नगर विस्तारबाट आउनुभएका उपसभापति शकुन्तला अधिकारीजी र सम्पूर्ण नगर समितिका सदस्यहरूमा चेतप्रसाद श्रेष्ठ, राजाराम खरेलजी, प्रदीप सापकोटाजी, पदमबहादुर चौहानजी र नगर समितिमा पाल्नुभएका विवाह सुनार लगायतका सम्पूर्ण व्यक्तिहरूले आजका मितिसम्म हामीलाई सहयोग गर्दै आउनुभएको छ। र नगर समिति विस्तारपछि हामीले मनोनित सदस्यहरू र थप विस्तार गर्ने क्रममा सुनिता खड्का र विवाह सुनार र त्यसपछि गोपाल प्रसाद नेपाल र रामचन्द्र अधिकारीजीलाई पनि हामीले नगर समितिमा जोडेका थियौँ र सुरुवाती दिनदेखि हामीलाई नगरमा उत्साहपूर्वक सल्लाह सुझाव दिनुहुने नगर सल्लाहकार भेषराज खनालज्यू र रामशरण अर्यालज्यू हामीसँग अझै पनि हुनुहुन्छ। आजका मितिसम्म यहाँहरूले दिनुभएको साथ र सहयोगको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यति बेला हामीसँग न त स्थानीय संरचना थियो न त व्यापक सञ्जाल नै, तर परिवर्तनको भरोसा, पार्टी सभापतिको जोस, नागरिक स्वतन्त्रताको आकांक्षा भरपुर थियो। त्योसँगै हामीसँग इमान्दारिता र इमान्दार व्यक्तिहरूको साथ थियो। नगरमा कयौँ उतार चढावहरू पनि आए, तर हाम्रो टिम एक इन्च पनि डगेन। आफ्नो काम र जिम्मेवारीमा निरन्तरताका साथ लागिरह्यौँ। हाल खैरेनी नगरपालिकामा 1400को हाराहारीमा सदस्य सङ्ख्या पनि छन्। हामीले गरेका गतिविधिहरू: प्रारम्भिक सदस्यता सङ्कलन अभियान सञ्चालन, सङ्गठन विस्तार र वडा समिति विस्तारका प्रयासहरू हामीले गऱ्यौँ। विभिन्न कार्यक्रमहरूको आयोजना जस्तै नेपालकै पहिलो नगर भेला यसै हलमा हामीले 2079 भाद्र महिनाको 26 गते सम्पन्न कार्यक्रममा पार्टी सभापति, उपसभापति, केन्द्रीय सदस्यज्यूहरूको व्यापक उपस्थिति थियो। त्यस कार्यक्रममा लगभग 1500को हाराहारीमा शुभेच्छुकहरूको उपस्थित थियो। साथै सङ्घीय निर्वाचनमा उम्मेद्वारको चयनमा अहम भूमिका र चितवन क्षेत्र नम्बर 1बाट 34,218 मतका साथ हरि ढकाललाई विजय बनाउनमा पनि खैरेनी नगर समितिको अहम भूमिका थियो र म उम्मेद्वारको प्रतिनिधि पनि थिएँ। खैरेनी नगर समिति कार्यालयको उद्घाटन, गृहमन्त्री हुँदा खिचरा महोत्सवमा प्रमुख अतिथि, किसानहरूको समस्यालाई सम्बोधन गर्न सभापति लगायत उपसभापतिको पनि उपस्थित थियो। नगरले आयोजना गरेको पार्टी सदस्यसँग अन्तर्क्रिया कार्यक्रममा पनि पार्टी सभापति उपस्थित हुनुहुन्थ्यो र सबै कार्यक्रमहरू भव्य रूपमा सम्पन्न भएका थिए र यहाँहरूले साथ र सहयोग गर्नुभएको थियो। सङ्घर्ष र चुनौतीहरू: साङ्गठनिक संरचना निर्माण, समय स्रोतको अभाव, राजनीतिक अस्थिरता र जनविश्वास निर्माणमा चुनौती, अनुभवी कार्यकर्ता, पार्टी सदस्यको अभाव तथा कार्यशैली अनुकूल गराउने कामको हामीलाई आगामी दिनमा पनि उत्तिकै चुनौती छ। यो यात्रा त्यति सहज थिएन र छैन पनि, तर साथ दिनेहरू धेरै हुनुहुन्छ र यसमा हामी सफल हुन्छौँ भन्ने हामीले विश्वास गरेका छौँ। अब बन्ने समितिका साथीहरूलाई सुझाव। यो अधिवेशनबाट निर्वाचित नयाँ नेतृत्वले सङ्गठन विकासमा प्राथमिकता दिनुपर्दछ। वडा स्तरको संरचना मजबुत बनाउँदै रास्वपाको नीति र दृष्टिकोणहरूलाई घर घर पुर्याउने रणनीति अपनाउन आवश्यक छ। युवाहरू, पेशेवर वर्ग, सचेत नागरिकलाई पार्टीमा आकर्षित गर्दै सक्रिय सहभागिता सुनिश्चित गर्नुपर्दछ। अन्त्यमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो यात्रा त्यति सहज थिएन र छैन पनि। यहाँ नगर समितिका सम्पूर्ण सदस्यज्यूहरू, स्वैच्छिक रूपमा सहयोग गर्ने शुभेच्छुकहरू र नगरवासी राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष धन्यवाद केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति विभिन्न माध्यमबाट हामीलाई सहयोग र मार्गदर्शन गर्नुहुने नेतृत्व पङ्क्तिलाई, निर्वाचन समिति र प्रहरी प्रशासन र यहाँ उपस्थित सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोगको म आगामी दिनहरूमा पनि अपेक्षा गर्दछु। यो नगरमा अघि सीता म्यामले भनिसक्नुभयो, म नेता बन्न भनेर सीएमटी रिसोर्टमा गएको थिइनँ। यहाँहरूलाई म अझै पनि रवि सरको विचार सिद्धान्तप्रति म अत्याधिक उहाँलाई रुचाउने भएको हुनाले हाफ प्यान्ट लगाएर म उहाँको कार्यक्रम हेर्न मात्रै गएको थिएँ र सीएमटी रिसोर्टमा व्यवस्थित तरिकाले 7वटा पालिकाको 7वटा कुर्सी थियो, गेटमा सही गरेर त्यहाँभित्र पस्ने व्यवस्था गरिएको थियो। त्यहाँ हाम्रा नगर समितिका अहिलेका साथीहरू लगायत सम्पूर्ण व्यक्तित्वहरू त्यहाँ हुनुहुन्थ्यो र म पनि सही गरेर त्यहीँ गएर बसेका थिएँ। रवि सरले यति काम चाहिँ म गर्छु गर्छु भन्ने त्यो पढ्नु भएपछि त्यहाँबाट मलाई पनि जोस जाँगरका साथ मैले यो नगरको म नेतृत्व गर्छु भनेर उहाँले राइट टु रिकल र राइट टु रिजेक्ट एउटा कुरा त्यो मलाई असाध्यै मन परेको र फास्ट ट्र्याक कोर्टमा कानुनी परामर्शहरू हाम्रो फास्ट ट्र्याक कोर्टमा हुनेछ भनेर त्यो अहिले पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यो नगरले दुईवटा चाहिँ ऐतिहासिक, यो चाहिँ नेपालकै उत्कृष्ट होला सायद, यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालकै पहिलो नगर अधिवेशन नगर भेला चाहिँ हामीले 2079 साल साउनको 26 गते यही हलमा गरेका थियौँ। यो चाहिँ नेपालकै पहिलो भेला हो। यसमा चाहिँ केन्द्रीय सदस्यहरू लगायत व्यापक उपस्थिति थियो। र अर्को ऐतिहासिक खैरेनी नगरको कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको सभापति हाफ प्यान्ट लगाएको नेपालकै पहिलो सभापति हो। धन्यवाद, जय घन्टी।